अनलाइन हेरेर बस्नुहुने सबैलाई सेवारो भन्न चाहन्छु। म अहिले भारी बोकिरहेको छु। भारी बोक्दा बोक्दै पनि तपाईँहरूको माझ मैले अहिले भइरहेको हाल अहिले बारीमा छु, मल ओसार्दैछु। र के हो भने हाम्रो देश भनेको किसान कृषि प्रधान देश भन्न चाहिँ भनिन्छ। तर कृषि प्रधान देशमा अहिलेसम्म वास्तविक तपाईँको किसानीहरूले अहिलेसम्म कुनै पनि कृषि थोक वस्तुहरू जस्तै युरिया मल लगायतका खाद्य पदार्थ लगायतका केही पनि सरकारले उपलब्ध गर्न सकेको छैन। अहिले भर्खरै हालसालै प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चाहिँ नयाँ योजना ल्याउनु भएको छ किसानीहरूको लागि, त्यसलाई स्वागत योग्य मान्न चाहन्छौँ। आलस अहिले चैतको अन्तिम अन्तिम महिना हो यो। आज 28 गते, पुरा खडेरी छ, पानी पाइँदैन यो ठाउँमा, र पनि आलस उत्पादन गरिरहेको छौँ। यो आलस नेपालमा साँच्चै भन्ने हो भने तेलको भाउ भनेको 30 रुपियाँ लिटर हुनुपर्ने क्या। नेपाल कृषि प्रधान देश त भनिन्छ, नेपालमा तेलको मूल्य भने तपाईँको 1 लिटरको 300 रुपियाँ पर्न जान्छ। धानबारी पनि आयो। धान अहिले 1000 रुपियाँ मनभन्दा माथि छ। साँच्चै धान चाहिँ साँच्चै भन्ने नै हो भने 300 रुपियाँ मनभन्दा ज्यादा हुनु हुँदैन। मकै पनि त्यसै गरी अहिले प्रति गोटा मकै चाहिँ तपाईँको 25 रुपियाँ पर्न जाँदो रहेछ। 25, बजारमा त 50 पर्छ। मकैको घोगा चाहिँ 5 रुपियाँ पर्नुपर्छ। साँच्चै कृषि प्रधान देश हो भने। मकै मकै आलस। अहिले चैतको अन्तिम अन्तिम महिना हो यो। आज 28 गते, पुरा खडेरी छ, पानी पाइँदैन यो ठाउँमा, र पनि आलस उत्पादन गरिरहेका छौँ। यो आलस नेपालमा साँच्चै भन्ने हो भने तेलको भाउ भनेको 30 रुपियाँ लिटर हुनुपर्ने क्या। नेपाल कृषि प्रधान देश त भनिन्छ, नेपालमा तेलको मूल्य भने तपाईँको 1 लिटरको 300 रुपियाँ पर्न जान्छ। धानबारी पनि आयो। धान अहिले 1000 रुपियाँ मनभन्दा माथि छ। साँच्चै धान चाहिँ साँच्चै भन्ने नै हो भने 300 रुपियाँ मनभन्दा ज्यादा हुनु हुँदैन। मकै पनि त्यसै गरी अहिले प्रति गोटा मकै चाहिँ तपाईँको 25 रुपियाँ पर्न जाँदो रहेछ। 25, बजारमा त 50 पर्छ। मकैको घोगा चाहिँ 5 रुपियाँ पर्नुपर्छ। साँच्चै कृषि प्रधान देश हो भने। अहिले तपाईँहरूले हेरिराख्नु भएको छ मुक्कुमलुङ टिभीबाट। यो साँच्चै नै गाउँले प्रविधिको व्यक्ति हुँ, त्यसैले तपाईँहरूलाई खेतको बिचबाट तपाईँहरूलाई प्रसारण गर्न गइरहेको छु। अहिले मध्याह्नको 12 बजिसकेको छ, पुरै रात परे जस्तो देखिन्छ यो मोबाइलमा। अरुण सप्तकोशी पूर्व 9 जिल्ला ऐतिहासिक पृष्ठभूमिका आधारमा लिम्बुवान हुनुपर्छ भने आन्दोलनकर्मी रहनुभएका सम्पूर्ण आन्दोलनकर्मी मित्र दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। निरङ्कुश पञ्चायती व्यवस्था, निरङ्कुश राणा र शाह वंशको एकलौटी शासन पश्चात 2062-63को ठुलो जनआन्दोलन पश्चात 7 सात दलीय जनआन्दोलनले ल्याएको उपलब्धिमूलक सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष नेपालमा अहिले गणतान्त्रिक व्यवस्था आए पनि गणतान्त्रिक शासन भने पटक्कै आएको छैन भन्ने महसुस गर्न सकिन्छ। जसरी वीर शहीद लिम्बुवानको होनहार नेता तथा एलबी कमान्डर लाजेहाङ लिम्बूको दिनदहाडे हत्या पश्चात लिम्बुवानी कार्यकर्ताहरूबीच धरपकड सुरु भएको छ। यो मानेमा कि गणतन्त्र पुनः स्थापना र गणतन्त्र स्थायित्व र असली गणतन्त्र आएको छैन भन्ने महसुस दिलाउँदछ। माननीय सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको नेतृत्वमा 12 वर्ष जनयुद्धको उपलब्धि र 12 वर्ष जनयुद्ध पश्चात उहाँ पटक पटक प्रधानमन्त्री हुनुभएकोमा हामी खुसी छौँ र खुसी पनि यो कारणले छौँ कि उहाँ साँच्चै नै असली राष्ट्रपिता हुनुहुन्छ। तर राष्ट्रनायक हो भन्दैमा उहाँलाई पूर्ण निरङ्कुश राजतन्त्र जस्तै प्रवृत्तिको हाबी उहाँमा देखिन थालिएको छ। यो छाँटकाटले गर्दा कतै न कतै उहाँ पनि जातिवादी हो कि भन्ने आशंका उत्पन्न भएको छ। मित्रहरू, तपाईहरू हिजो माओवादी जनयुद्धमा तपाईहरूले उठाउनु भएको सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष नेपाल र समानुपातिक पूर्ण समानुपातिकको मूल नाराका साथ पूर्व लिम्बुवानदेखि पश्चिम खसानसम्मका तमाम युवा युवतीहरूलाई उचाल्नुभयो र अधिकार दिन्छु भन्दै तपाईहरूले उठाउनुभयो। त्यो एक हद रूपमा राम्रै पनि हो। तर तपाईहरूले जितिसकेपछि तपाईहरूको सांसद पर्याप्त हुँदाहुँदै तपाईहरूले उठाउनु भएको मुद्दामा ऐक्यबद्धता जनाउँदा जनाउँदै पनि तपाईहरूले एक नम्बर प्रदेशको नाम किन राख्नमा चुक्नुभयो? एक नम्बर प्रदेशको नाम राख्नमा किन चुक्नुभयो? यो तपाईहरूलाई प्रश्न छ र तपाईहरूले पक्कै पनि यसलाई पुनः विचार गर्नुहुन्छ भन्ने आशा र अपेक्षा राख्न चाहन्छौँ। मुक्कुमलुङ टेलिभिजन अनलाइन हेरेर बस्नुहुने सबैलाई सेवारो भन्न चाहन्छु। म अहिले भारी बोकिरहेको छु। भारी बोक्दा बोक्दै पनि तपाईँहरूको माझ मैले अहिले भइरहेको हालसालको राजनीतिको बारेमा तपाईँहरूलाई बुझाउन खोजिरहेको छु। अहिले बारीमा छु, मल ओसार्दैछु। र के हो भने हाम्रो देश भनेको किसान के भन्छ कृषि प्रधान देश भन्न चाहिँ भनिन्छ। तर कृषि प्रधान देशमा अहिलेसम्म वास्तविक तपाईँको किसानीहरूले अहिलेसम्म कुनै पनि कृषि थोक वस्तुहरू जस्तै युरिया मल लगायतका खाद्य पदार्थ लगायतका केही पनि सरकारले उपलब्ध गर्न सकेको छैन। अहिले भर्खरै हालसालै प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चाहिँ नयाँ योजना ल्याउनु भएको छ किसानीहरूको लागि, त्यसलाई स्वागत योग्य मान्न चाहन्छौँ।